दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्नेछौँ कृषि प्रविधिका विषयमा र हामीसँग हुनुहुन्छ कनेक्ट किसान एप्लिकेसनका निर्देशक संजिता लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
अब यो कनेक्ट किसान एप्लिकेसन के हो?
हजुर, यो चाहिँ अघि हजुरले भन्नुभएको जस्तै यो चाहिँ हाम्रो टेक्नोलोजी हो हैन, मोबाइल एप्लिकेसन जुन चाहिँ आइओएसमा र एन्ड्रोइडमा दुइटैमा उपलब्ध छ। र यसबाट चाहिँ हामीले जम्मा दुईटा चिजमा फोकस भएर चाहिँ यो टेक्नोलोजीमा काम गरेका छौँ, किसान र हाम्रो चाहिँ उपभोक्ता हैन। र योसँग किसानको निड, उसको समस्या, उसको बजारसम्मको प्रब्लम सहित हाम्रो किसान कन्ज्युमरले चाहिँ को निडमा बेसिस भएर चाहिँ हामीले यो सिस्टम बनाएका छौँ।
भनेको यो एप्लिकेसन प्रयोग गरेपछि किसानले के पाउँछन् सुविधा?
हजुर, यो एप्लिकेसन प्रयोग पश्चात हाम्रो किसानले चाहिँ एक त हामीले किसानको प्रोडक्सनलाई कसरी बढाउने त्यो पार्टमा चाहिँ काम गरेका छौँ र किसानले उत्पादन गरेको जति पनि प्रोडक्ट छ त्यसलाई बजारसम्म लग्ने कुरामा मार्केटमा चाहिँ हामीले काम गरेका छौँ।
भनेको अब तपाईँहरूले पालिकासित पनि सहकार्य गर्नुभएको छ होला हैन?
हजुर हजुर हजुर
पालिका कुन कुन पालिकासित सहकार्य गर्नुभएको छ, त्यहाँ के पाउनु भएको छ?
हजुर हजुर, यो एप्लिकेसन चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दा एउटा वान स्टप सोलुसन हो यो एप्लिकेसन हैन। हामीले चाहिँ एउटा कन्ज्युमरले युज गर्न मिल्ने हैन, अनि ओभरअल किसानले युज गर्न मिल्ने, सँगसँगै हाम्रो विद्यार्थीले युज गर्न मिल्ने र त्यो सँगसँगै म्युनिसिपालिटीले पनि त्यो पर्सनमा सिस्टम चाहिँ सिस्टमको युजबाट चाहिँ हाम्रो किसानहरूलाई चाहिँ सेवा दिन मिल्ने गरी चाहिँ हामीले यो सिस्टम बनाएका छौँ। र किसानले चाहिँ यो सिस्टमबाट चाहिँ उसले आफ्नो प्रोडक्सनलाई कसरी बढाउने त, जस्तै त्यो बिचमा आफ्नो खेती आफ्नो बारीलाई कसरी चाहिँ उत्पादनको लागि रेडी बनाउने हैन, र उसको त्यो माटोमा के लगाउने हैन, विभिन्न जातका बालीहरू हुनसक्छ हैन, विभिन्न जातका उत्पादन फलफुलहरू हुनसक्छ, विभिन्न जातका तरकारी हुनसक्छ। मेरो यो माटोको लागि चाहिँ हैन कुन चाहिँ बेस्ट छ, कुन चाहिँ कसले चाहिँ मलाई यो लेभलमा प्रोडक्ट दिन सक्छ भन्ने किसिमको नलेज हाम्रो सिस्टमबाट किसानले पाउने भयो। त्यो सँगसँगै त्यो बिचमा चाहिँ विभिन्न समस्याहरू जस्तै कन्सल्टिङको प्रब्लम हाम्रो किसानले फेस गर्नुपर्छ हैन। भनेको केही उत्पादनको बिचमा चाहिँ केही किसिमको समस्या भयो हैन, रोगको लागि, रोगको किराको हैन, फर्दर केही चाहिँ चेन्ज गर्नु पर्यो, त्यो यो ओभरअल कन्सल्टिङको पाटोमा चाहिँ सँगसँगै हाम्रो यो सिस्टमले काम गर्छ। र विशेष त किसानहरूको लागि चाहिँ सबैभन्दा बेस्ट हामीले के मोडलमा काम गरेका छौँ भने एआई बेस्ड च्याट सिस्टम चाहिँ हामीले इन्टिग्रेसन गरेका छौँ, जसको माध्यमबाट चाहिँ किसानले जति पनि जुनसुकै बेला पनि आफ्नो प्रोडक्टमा चाहिँ आफ्नो बिरुवामा चाहिँ केही किसिमको रोगहरू लाग्यो भने हैन, कोही किसिमको समस्या भयो भने चाहिँ आफैले एप्लिकेसनबाट चाहिँ च्याट गरेर चाहिँ त्यसको एन्सर पाउनुहुन्छ, जुन चाहिँ एकदमै फ्रुटफुल हाम्रो किसानहरूलाई हुन्छ हैन।
अब तपाईँले अघि नै भन्नुभयो 6वटा पालिका, कुन कुन पालिकामा चाहिँ त्यो तपाईँहरूको एप्लिकेसन प्रयोग भएको छ?
हजुर हजुर, हाम्रो एप्लिकेसन चाहिँ हाम्रो धादिङको गजुरी रुरल म्युनिसिपालिटीमा युज भएको छ हैन। त्यस्तै हाम्रो धादिङकै अर्को बेनीघाट गाउँपालिकामा लागू भएको छ। त्यस्तै हाम्रो नजिकै नुवाकोट बेलकोटगढी नगरपालिकामा लागू भएको छ। त्यस्तै अलि पर पुग्दा हाम्रो बाह्राको फेटा गाउँपालिकामा लागू भएको छ हैन। त्यस्तै गोर्खाको भीमसेन थापा गाउँपालिकामा लागू भएको छ। यस्तै हाम्रो बझाङको कुनै त्रिवेणी गाउँपालिकामा पनि लागू भएको छ। हजुर
भनेको अब ती 6वटा पालिकाका किसानले कस्तो सेवा पाएका छन्?
हजुर हजुर, फर्स्टमा त यसको अलिकति डाइभर्सिफाई कस्तो छ भन्दा यो चाहिँ हामीले एप्लिकेसन कनेक्ट किसान एप्लिकेसन चाहिँ ओभरअल किसानको लागि बनाएका हौँ हैन। योसँगै एसोसिएट भएको चाहिँ हाम्रो म्यानेजमेन्ट पोर्टल छ हैन, जुन चाहिँ जसलाई चाहिँ म्युनिसिपालिटीले खरिद गर्नुहुन्छ, आफूले ओनरसिप लिनुहुन्छ र त्यहाँबाट चाहिँ उहाँहरूले के म्यानेज गर्न सक्नुहुन्छ भने आफ्नो किसानको डाटा म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। त्यो भनेको कस्तो भने आफ्नो किसानहरू को डिटेलदेखि लिएर हैन, उसको नाम, उसको ठेगाना, सँगसँगै उसको स्ट्याटस के त कृषिमा आज उसको कति बाली छ हैन, उसको प्रोडक्सन कति छ सहितको डाटा चाहिँ पालिकाले राख्न पाउनु भयो हैन। त्यस्तै अब पालिकाले दिने अर्को भनेको विभिन्न सेवाहरू हुनसक्छ नि त होइन। पालिकामा मिन्स पालिकाले किसानलाई उपलब्ध गराउने जस्तै अनुदानको कुराहरू हुनसक्छ होइन, त्यस्तै हाम्रो विभिन्न बिउ बिजनहरूको ट्रेनिङको कुराहरू हुनसक्छ, विभिन्न कार्यक्रमहरू हुनसक्छ होइन। त्यसको चाहिँ के गर्न सक्छ भने हाम्रो सिस्टमहरू चाहिँ म्यानेज गर्न मिल्ने गरी चाहिँ हामीले बनाएका छौँ। त्यो भनेको कस्तो भने जस्तै आजको दिनमा चाहिँ हामीले देखेको, हामीले यो सिस्टमको अलिकति म हिस्ट्री यहाँलाई भन्न चाहन्छु। जस्तै हाम्रो यो एप्लिकेसनको उद्देश्य चाहिँ कस्तो भयो भने हामी विभिन्न म्युनिसिपालिटीमा विभिन्न कार्यक्रमलाई लिएर चाहिँ हामी पुग्यौँ होइन। हामीले अल्टिमेटली हामी पनि किसानको छोराछोरी होइन, हामीले किसान देख्यौँ होइन, हामीले नेपाल सरकारले कृषिको लागि गरेको इन्भेस्टमेन्ट देख्यौँ होइन। भनेको हामीले हुन त हाम्रो चाहिँ ओभरअल पपुलेसनको लगभग अहिले आज पनि लगभग 60 to 70% किसान पपुलेसन चाहिँ कृषिमा आधारित छ होइन, इङ्गेज छ एग्रिकल्चरमा। जब कि हामीसँग लगभग 28% जति मात्रै हाम्रो चाहिँ खेतीयोग्य जमिन हामीसँग छ, तैपनि त्यत्रो इङ्गेजमेन्टमा होइन, त्यो स्रोत साधनमा अझै हाम्रो के छ भने लगभग 3 देखि 4% मात्रै के छ चाहिँ बजेट कृषिको लागि छ, कुल बजेटको होइन।
कुल बजेटको।
तैपनि त्यो बजेट मध्येको अधिकांश बजेट चाहिँ के छ भने नेपाल सरकारको विभिन्न निकायहरूबाट, जस्तै नेपाल सरकारको स्वास्थ्य आफ्नो कृषि मन्त्रालय भयो होइन, उसको अन्डरमा हाम्रो नाक छ होइन, त्यस्तै प्रदेश मन्त्रालय छ, विभिन्न निर्देशालयहरू छ, पशुको छ, कृषिको छ, त्यसको अझै हाम्रो जिल्लामा ज्ञान केन्द्र छ, अझै हाम्रो स्थानीय निकाय छ। भनेको यो सबै लेभलबाट चाहिँ हामीले के गरेका छौँ भने कार्यक्रम र अनुदानमा फोकस गरेका छौँ होइन, कृषि यान्त्रिकरणमा फोकस गरेका छौँ, हाम्रो चाहिँ ट्रेनिङमा फोकस गरेका छौँ, अनुदानमा फोकस गरेका छौँ होइन। भनेको हाम्रो म्युनिसिपालिटी, हाम्रो नेपाल सरकार चाहिँ त्यसमा फोकस छ। तर के छ यति फोकस हुँदाहुँदै र हाम्रो चाहिँ के छ भने हाम्रो रिटर्न चाहिँ के छ भने जस्तै यही बिचमा पनि हामीले एउटा सर्वे गऱ्यौँ होइन, किसानहरूलाई चाहिँ हामीले यही हामीले सिस्टम चलाएको केही म्युनिसिपालिटीहरूको केही फर्महरूलाई लगभग मोर देन 100 चाहिँ फर्महरू ग्रुपमा जसले कृषि गरिराख्नु भएको छ उहाँलाई हामीले फोन गऱ्यौँ र बुझ्यौँ होइन। उहाँहरूको सबैको कुरा चाहिँ के छ भन्दा ट्रेनिङ भएन होइन, हामीले चाहिँ सही ट्रेन पाएनौँ होइन, त्यस पछाडि गएर हामीलाई चाहिँ सिड बिउमा हामीले सही टाइममा बिउ पाएनौँ र सँगसँगै हामीले उत्पादन भएको चिज चाहिँ बजारसम्म बेच्न पाएनौँ होइन, खेर गयो। हामीले यहीँनिर के गर्नु पऱ्यो, त्यसलाई चाहिँ हामीले आफै यहीँ फाल्नु पऱ्यो होइन। भने पछाडि त रियालिटी त्यो छ होइन, हाम्रो किसानहरूले एक त उत्पादनमा हामीलाई सपोर्ट पुगेको छैन होइन, र सँगसँगै उत्पादन भएको जति पनि चिज छ त्यसलाई हामीले बजारमा पुर्याउन सकेका छैनौँ होइन, रियालिटी त्यो छ हाम्रो। र अर्को रियालिटी के छ भने हामी कन्ज्युमरले होइन, तपाईँ हामी जो सिटीमा छौँ हामीले चाहिँ के पाएका छौँ भने सही चाहिँ गाउँको होइन रैथाने फुडहरू जसमा चाहिँ कम विषादी छ, अर्ग्यानिक फुडहरू चाहिँ हामीले कन्ज्युम गर्न पाएका छैनौँ होइन। नेपाल सरकारले एक लेभलमा काम गरेको छ होइन, आफ्नो आफ्नो क्षमताले भ्याएसम्म काम गरेको छ। त्यति हुँदाहुँदै पनि के छ भने किसानले पनि सही टाइममा आफ्नो उत्पादनलाई सपोर्ट हुने टेक्नोलोजी पाएको छैन होइन, त्यो हरेक ठाउँमा प्रब्लम छ। अब कन्सल्टिङको प्रब्लम छ उनीहरूलाई होइन, अनि त्यसपछि फर्दर सपोर्टको प्रब्लम छ, प्रोडक्सनमा चाहिँ विभिन्न किसिमका फरक फरक जातिका प्रजातिका रोगहरू लाग्छ, टाइममा उनीहरूले चाहिँ आफ्नो चाहिँ ज्ञान पाएनन्, जसले गर्दा चाहिँ खेर गयो, वेस्ट गयो होइन। त्यस्तै उनीहरूले प्रोडक्सन गरेको चिजलाई बजारमा लगेन, लान पाइएन, सकिएन भनेपछि किसानमा त्यो प्रब्लम छ, सँगसँगै कन्ज्युमरमा पनि यो प्रब्लम छ। भने पछाडि यो तिनवटा चेनमा चाहिँ होइन, यो तिनवटा रियालिटी के छ र हाम्रो सरकारले केमा इन्भेस्ट गर्नु खोजिरहेछ, त्यो इन्भेस्टमेन्ट कता गइरहेछ होइन। अब भनेपछि यो सबै फेजमालाई चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ हामीले यो सिस्टम बनाएका हौँ होइन, जसले चाहिँ के काम गर्न सक्छ भने हाम्रो सर्टेन अमाउन्टमा होइन, जति नेपाल सरकारले खर्च गरेको बजेट छ यो बजेटमै बसेर धेरैभन्दा धेरै किसानहरूले चाहिँ सही टाइममा टेक्नोलोजी मार्फत ज्ञान सिपहरू लिन सक्नुहोस् र उहाँको प्रोडक्ट चाहिँ बजारसम्म पुगोस् भन्ने हिसाबले र हामी एज अ कन्ज्युमर हामीले चाहिँ सही चिज सही ठाउँको, जस्तै आजको डेटमा हामीले के खोजिरहेका छौँ भने एज अ कन्ज्युमर होइन, हिजोसम्म फरक कुरा थियो। हामीले चाहिँ कहीँबाट केही ल्यायौँ, तरकारी ल्यायौँ, किनेर खायौँ, फलफुल ल्यायौँ, किनेर खायौँ, सक्यो होइन। तर आजको डेटमा हामी चाहिँ हेल्थ कन्सियस बढ्दैछौँ हामी होइन, हामी चाहिँ हेल्थमा अझै कन्सियस हुँदैछौँ र हामीले चाहिँ यसको शोध खोज्न चाहन्छौँ क्या,
कहाँबाट आयो?
कहाँबाट आयो होइन, यसमा कतिको विषादी छ, यो कुन लेभलमा हाम्रो लागि खाना योग्य छ भने पछाडि यो फरक फरक किसिमको समस्यालाई चाहिँ हामीले चाहिँ एउटा ठाउँमा बसेर टेक्नोलोजीबाट चाहिँ सल्युसन दिने हामीले प्रयास गरेका हौँ।
अब किसानले अब खेतबारीमा बाली लाउँछन्, समस्या आउँछ, भौतिक रूपमै गएर भेट्नुहुन्छ कि यहाँहरूले एप्लिकेसन मार्फत नै किसानलाई सुझाउनुहुन्छ, के छ?
हजुर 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 हजुर। यसमा चाहिँ हाम्रो एकदमै मिठो, अघि मैले कुरा गरिसकेँ, हाम्रो एआई बेस हाम्रो च्याट सिस्टम हामीले त्यसमा इन्टिग्रेसन गरेका छौँ, जसले गर्दा चाहिँ सामान्य लागेका रोगहरू, प्रब्लमहरू चाहिँ हाम्रो किसानले आफैले त्यहाँबाट चाहिँ च्याट गरेर एन्सर पाउनुहुन्छ, जुन सबैभन्दा इफेक्टिभ हुन्छ होइन। किनभने फोन गर्दा चाहिँ कहिले कसैको फोन नउठ्न सक्छ, कहिले म्युनिसिपालिटीले टाइम दिन नसक्नु होला होइन। त्यो किसिमको सबैभन्दा फर्स्ट अप्सन चाहिँ हामीले च्याटको सिस्टम राखेका छौँ, जसले गर्दा चाहिँ क्विक हाम्रो किसानले चाहिँ त्यो किसिमको प्रब्लमबाट सोल्युसन पाउन सक्नुहोस् होइन। त्यस्तै अघि हजुरले भन्नुभएको जस्तै हामीले सँगसँगै चाहिँ एउटा विज्ञ टिमसँगै राखेका छौँ होइन। हामीले त्यहाँनिर चाहिँ एप्लिकेसनमा कल सेन्टर भनेर नम्बर छ, त्यो नम्बर चाहिँ हाम्रो सपोर्टको नम्बर हो, जसमा फोन गऱ्यो भने चाहिँ हामीलाई फोन आउँछ र हामीले चाहिँ के गर्न सक्छौँ भने हाम्रो किसानहरूलाई चाहिँ वे आउट दिन सक्छौँ होइन। भनेको हामीसँग रिलेटेड, हामीसँग हुनुभएको कन्सल्टेन्ट एक्सपर्टहरू जो हुनुहुन्छ, रिलेटेड एक्सपर्टहरू चाहिँ हामीलाई फरक फरक प्रकृतिको समस्याहरू आउन सक्छ नि त, उहाँहरूसँग पुऱ्याइदिएर उहाँहरूसम्म हामीले चाहिँ के गराइदिन्छौँ भने कनेक्सन गराइदिन्छौँ। त्यस पछाडिको उहाँले दिने सल्युसन फोनबाट पनि हुनसक्छ होइन, फिजिकल पनि हुनसक्छ। अब फिजिकलको लागि उहाँहरूको आफ्नै अन्डरस्ट्यान्डिङमा उहाँहरूले कुरा गर्नुभएर चाहिँ सोल्युसन पाउनुहुन्छ। कतिपय फोनबाटै हुन्छ, फोनबाट पोसिबल नहुने चिजलाई चाहिँ उहाँहरूको एक्सपर्टहरू चाहिँ उहाँहरूसँग कुरा गरेर फिल्डमा गएर पनि सोल्युसन दिनुहुन्छ।
अब कनेक्ट किसान एप्लिकेसन प्रयोग गरेका आम किसान दाजुभाइको प्रतिक्रिया के छ?
हजुर हजुर। उहाँहरूको प्रतिक्रिया अघि जुन बेसमा बसेर हामीले यो सिस्टम बनाएका थियौँ मैले भने होइन, उहाँहरूकै ग्यापमा बसेर हामीले यो सिस्टम बनाएको हो होइन। भनेको प्रोडक्सनमा उहाँलाई सपोर्ट छैन र प्रोडक्सन भएको चिजलाई चाहिँ बजारमा लाने प्रब्लम छ होइन, सब बजारको सपोर्ट चाहिएको छ, त्यो सरकारबाट होस् अथवा कुनै प्राइभेट एजेन्सीबाट होस्, कसैबाट होस्, हाम्रो किसानहरूले खोजेको जम्मा यति कुरा हो, प्रोडक्सनमा सपोर्ट होस् र उत्पादित प्रोडक्टलाई चाहिँ बजारसम्म पुगोस्। यो दुईवटा ग्यापमा बसेर चाहिँ हामीले काम गरेको भएको भएर हामीले चाहिँ एकदमै राम्रो चाहिँ प्रतिक्रिया पाइरहेछौँ।
अब अधिकांश किसानको माग चाहिँ अनुदान दिए हुन्थ्यो, अनुदान दिए कृषि गर्नलाई सहज हुन्थ्यो भन्ने छ।
हजुर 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 हजुर
अब त्यो एप्लिकेसन मार्फत अनुदानमा कसरी जोडिने किसान?
हजुर। यसमा चाहिँ अनुदानको लागि चाहिँ जस्तै अघि मैले भनेको जुन एउटा हामीले कनेक्ट गराएको एउटा सेक्टर जुन गभर्मेन्ट छ होइन, जसलाई चाहिँ एउटा प्रक्रियाबाट म्युनिसिपालिटीले चाहिँ अथवा कुनै लोकल एजेन्सी, लोकल हाम्रो सरकारले चाहिँ हाम्रो यो सिस्टमसँग एक खालको चाहिँ एग्रिमेन्ट गर्नु भइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ त्यो म्यानेजमेन्ट गर्नुहुन्छ। जस्तै अनुदान कसलाई दिने डाटा रहन्छ म्युनिसिपालिटीसँग होइन, त्यस पछाडि त्यो डाटाको आधारमा चाहिँ उहाँहरूले चाहिँ कसलाई अनुदान दिने त होइन, कुन चाहिँ अनुदानको लागि बेस्ट छ, कुन चाहिँ अघिल्लो वर्ष पाइसकेको छ होइन, को पाइसकेको हुनुहुन्छ, केमा पाइसकेको हुनुहुन्छ, उहाँहरूले पाएर पनि केमा काम त्यसमा रिलेटेड सेक्टरमा जस्तै मकैको लागि अनुदान हामीले दिएको छौँ भने अब मकैमा एक लेभलको ग्रोथ त गर्नु पऱ्यो नि त होइन, नभए फेरि किन सपोर्ट गर्ने होइन। यो भनेको यो डिफ्रेन्ट यो प्लेटफर्ममा बसेर चाहिँ म्युनिसिपालिटीले सिलेक्ट गर्छ र त्यस पछाडि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने त्यो एप्लिकेसनबाट होइन उहाँहरूले चाहिँ म्यानेज के गर्नुहुन्छ भने एप्लिकेसनमा चाहिँ किसानले आफै एप्लिकेसन चाहिँ पठाउन मिल्ने गरी भनेको त्यो सिस्टमबाट कनेक्ट किसानबाट चाहिँ एप्लिकेसन हाल्न मिल्ने गरी चाहिँ म्युनिसिपालिटीले कनेक्ट गरेको हुन्छ। भनेको हाम्रो सिस्टमबाट चाहिँ किसानले चाहिँ अनुदानको लागि आफ्नो रिलेटेड म्युनिसिपालिटीसँग चाहिँ अनुदान माग गर्न सक्छ अथवा आएका अनुदानमा चाहिँ आफ्नो एप्लिकेसन दिन सक्छ। जब जति बेला त्यति बेला दिन सक्छ, जति बेला चाहिँ हामी अफिसियल्ली कनेक्ट किसानसँग चाहिँ म्युनिसिपालिटीको कुनै एक लेभलमा चाहिँ एग्रिमेन्ट हुनुपर्छ र यो कनेक्ट किसान चाहिँ म्युनिसिपालिटीले ओनरसिप लिनुपर्छ।
त्यसपछि चाहिँ यो पोसिबल छ। होइन भने ओभरअल किसानले चाहिँ एज अ एप्लिकेसन मात्रै डाउनलोड गरेर चाहिँ उहाँहरूले चाहिँ विभिन्न खालको सेवाहरू लिन सक्नुहुन्छ।
कस्ता कस्ता खालका सेवा लिन सक्नुहुन्छ? 1 2 3 बताइदिनुहोस् न।
हजुर, एक हाम्रो इन्फर्मेसनको कुरा गयो होइन, भनेको बालीको ज्ञान त्यहाँबाट होइन, त्यहाँबाट पशुको ज्ञान होइन, त्यहाँबाट माछाको ज्ञान, ओभरअल इन्फर्मेसनको कुराहरू त्यहाँबाट लिन सक्नु।
कुन बाली कहिले लाउने
हजुर हजुर, कुन बाली कहिले लाउने र एकछिनको लागि कुनै पनि एउटा मकै भन्ने जात, मकै भनेर चाहिँ त्यो एप्लिकेसनमा त्यो इन्फर्मेसनमा उहाँहरू छिर्नुभयो भने ओभरअल हामीले मकैको कतिवटा जात हुनसक्छ होइन, त्यो मध्ये नेपालमा कुन कुन सुट हो होइन, रैथाने अथवा त्यो माटोमा भनेको कुन माटोमा कस्तो खालको जातको मकै हुनसक्छ होइन, त्यसमा के के रोगहरू लाग्न सक्छ, त्यसले कति प्रोडक्सन बढाउँछ, कति चाहिँ यसको उत्पादन कति छ, त्यो सँगसँगै त्यसमा के के रोगहरू लाग्न सक्छ, त्यो सँगसँगै अब त्यसको माटो कसरी व्यवस्थापन गर्ने भन्नेसम्मको इन्फर्मेसन चाहिँ त्यहाँनिर पाउन सकिन्छ। जस्तै त्यो सबै क्रपहरूको सबै चाहिँ पशु पक्षीको ओभरअलमा चाहिँ पशुको पनि र कृषिको पनि किसानहरूले पढ्न पाउनुहुन्छ एउटा होइन। त्यस्तो अर्को भनेको चाहिँ हाम्रो किसानले आफ्नो माटोको सोइलको टेस्ट आफै गर्न पाउनुहुन्छ। भनेको हामीले चाहिँ के राखेका छौँ भने त्यहाँनिर एउटा एप्लिकेसन मार्फत होइन, त्यहाँनिर हाम्रो नाकको डाटालाई हामीले इन्टिग्रेसन गरेको हो, जुन नेपाल सरकारकै हाम्रो चाहिँ अफिस होइन नाक, जसको डाटालाई चाहिँ हामीले इन्टिग्रेसन गरेर सिस्टममा राखिदिएका छौँ, जसले गर्दा चाहिँ हाम्रो किसानहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने एप्लिकेसनमा गएर चाहिँ उहाँहरूले आफ्नो माटोको सोइल टेस्ट आफैले गर्न सक्नुहुन्छ।
एप्लिकेसन मार्फतै
भनेको त्यहाँनिर के आउँछ, जस्तो म यो ठाउँमा छु भने अब मलाई यहाँनिरको माटो टेस्ट गर्नुपर्ने छ भने यो लोकेसन मैले क्लिक गरे पछाडि अब यहाँनिर चाहिँ होइन जसको बालुवा होइन, जसको चाहिँ नाइट्रोजन जति पनि टेस्ट रिलेटेड सेक्टरहरू छ, टेस्टहरू छ, त्यो टेस्टको रिपोर्ट चाहिँ हाम्रो किसानहरूले पाउन सक्नुहुन्छ दुईमा होइन। त्यस्तै अर्को के पाउन सक्नुहुन्छ भने हाम्रो अघि मैले भनेकै कुरामा हाम्रो किसानले चाहिँ रोग तथा किराको इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ, त्यसको एन्सर पाउन सक्नुहुन्छ बाई डिफ्रेन्ट वे। एउटा उहाँहरूले च्याटबाट गएर एन्सर पाउनुभयो होइन, एआई वे, हजुर, समाधानको उपायसहित होइन, के के रोगहरू हुन्छ, यसको समस्या यो म जस्तै मकैमा के के रोग लाग्न सक्छ भनेर उहाँहरूले चाहिँ खोज्नुभयो भने होइन, लेख्नुभयो भने अब के के किसिमको चाहिँ समस्याहरू चाहिँ मकैमा हुन सक्छन्, कस्ता किसिमको रोगहरू लाग्न सक्छन् र त्यसको अब उपायहरू के के हुनसक्छ सहितको चाहिँ एन्सरिङ सिस्टमले गरिदिन्छ, होइन, च्याटबोर्डले गरिदिन्छ।
भनेको समाधानका उपायसहित।
एउटा च्याटबाट आफैले एन्सर पाउनुभयो। अर्को भनेको चाहिँ हामीसँग फोन गरेर होइन, हाम्रो सपोर्टको नम्बरमा जुन चाहिँ कल सेन्टर भनेर चाहिँ उहाँहरूले एप्लिकेसनमा देख्नुहुन्छ, त्यहाँनिर चाहिँ फोन गर्नुभयो भने अब हाम्रो किसानले चाहिँ त्यसको एन्सर पाउनुहुन्छ फोन गरेर। त्यस पछाडि तेस्रो भनेको चाहिँ हाम्रो किसानहरूले के पाउनुहुन्छ भने मौसमको जानकारी त्यहाँबाट सिस्टमबाट पाउन सक्नुहुन्छ होइन। अब आउने 5 दिनको मौसम वेदर कस्तो हुन्छ भन्ने इन्फर्मेसन चाहिँ पाउनुहुन्छ, जसले गर्दा चाहिँ किसानहरूले आफ्नो प्लानिङ गर्न सक्नु होइन। अब इन्फर्मेसनको आधारमा चाहिँ फर्दर प्लानिङ गर्नलाई सजिलो भयो नि त होइन। नेक्स्ट हाम्रो मोडल त्यो हो। त्यस पछाडि 4 नम्बरमा चाहिँ हाम्रो किसानले चाहिँ क्रप क्यालेन्डर भनेको बालीलाई कहिले रोप्ने कहिले निकाल्ने भन्ने किसिमको विषयमा इन्फर्मेसन पाउनुहुन्छ। त्यो हामीले 3वटा क्याटेगोरीमा हिमाल पहाड तराई हुने गरी चाहिँ राखिदिएका छौँ। भनेको हामीले चाहिँ एभोकाडो रोप्न चाहन्छौँ भने अब एभोकाडो रोप्ने टाइम ड्युरेसन कुन कुन महिनामा रोप्ने हो र त्यसलाई कहिले कहिले निकाल्ने हो भन्ने किसिमको क्यालेन्डर, जसलाई हामीले क्रप क्यालेन्डर भन्छौँ, बाली क्यालेन्डर, त्यसको इन्फर्मेसन किसानहरूले पाउन सक्नुहुन्छ होइन। त्यस्तै गरी चाहिँ हाम्रो किसानहरूले चाहिँ त्यहाँबाट चाहिँ सेल्सको लागि सपोर्ट हुने मार्केट बजार होइन, कालीमाटीको रेट रेगुलर रेट चाहिँ पाउन सक्नुहुन्छ। भनेको त्यो हामीले राखेको केसको लागि भन्दा उहाँहरूलाई चाहिँ सेल्स गर्नको लागि रिफरेन्स डाटा पुगोस् भनेर चाहिँ कालीमाटीको रेगुलर अपडेटेड रेट चाहिँ एप्लिकेसनमा आउँछ, जसको रिफरेन्समा चाहिँ आफ्नो प्रोडक्ट सेल्स गर्न सक्नुहुन्छ किसानहरूले।
अब अहिले बजारमा चाहिँ विषादी
हजुर
सहितको तरकारी भित्रिएको छ भन्ने छ, बेला बेलामा सरकारले चेक जाँच पनि गर्छ।
हजुर
अब अर्ग्यानिक उत्पादनमा पनि जोड दिनुभएको छ होला नि यहाँहरूले, के छ?
हजुर हजुर हजुर, हाम्रो प्रयास नै त्यसमा अर्ग्यानिक उत्पादन कसरी अर्ग्यानिक बनाउने र त्यो अर्ग्यानिक उत्पादन चाहिँ हामी काठमाडौँ ओरिएन्टेड अथवा सिटीमा चाहिँ कसरी ल्याउने उत्पादनलाई। जस्तै कतिपय उत्पादन के भएको छ भने आफ्नो घर सीमित भएको छ होइन। अघि मैले भने फर्स्टमा 70% ओभरअल पपुलेसन हामी स्टिल केमा छौँ, एग्रिकल्चरमा इङ्गेज छौँ।
होइन। तर हाम्रो के छ भने अब त्यसको लागि हाम्रो प्रोडक्सन अझै के भएको छ, अझै हामीले चाहिँ लास्ट इयर मात्रै लगभग लगभग 250 बिलियनको हामीले फुड होइन हाम्रो चाहिँ खाद्यान्न हामीले इन्डियाबाट ल्याएका छौँ। भनेपछि हामी निर्भर भएका छैनौँ नि त। हाम्रो यत्रो पपुलेसन चाहिँ इङ्गेज छ तर हामी निर्भर भएको छैनौँ होइन। त्यसमा पनि हामीले अब बाहिरबाट आउने अलमोस्ट हाम्रो फुडहरू भेजिटेबल्सहरू हाम्रो के छ विषादीयुक्त छ है। यहाँ भएकोमा पनि हामीले चाहिँ अर्ग्यानिक प्रोडक्सनमा हामीले त्यत्रो ख्याल गरेका छैनौँ होइन। बिस्तारै नेपाल सरकारले यो चिजमा चाहिँ फोकस हुँदैछ। विभिन्न एजेन्सीहरू, विभिन्न सरकारी एजेन्सी, सरकारी हाम्रो गभर्मेन्ट सँगसँगै सपोर्टिभ पार्टनर हाम्रो ओभरअल एजेन्सीहरू पनि यसमा लागिरहनु भएको छ र बिस्तारै हामीले अर्ग्यानिक प्रोडक्टलाई चाहिँ टाइम दिइरहेछौँ र यसमा हामी फोकस छौँ होइन। र हाम्रो पनि चाहना अर्ग्यानिक प्रोडक्सन कसरी बढाउने होइन, कसरी अर्ग्यानिक प्रोडक्ट बढ्न सक्छ, हुनसक्छ र त्यो प्रोडक्ट बढेको मात्रै भएन, त्यसलाई बजारमा चाहिँ कसरी हामीसँग पुर्याउने होइन, कन्ज्युमरसम्म कसरी पुर्याउने भन्नेमा नै हामी फोकस छौँ।
अब अहिले किसानले उत्पादन गर्नुहुन्छ तरकारी लगायत अन्य बाली, अब बजारसम्म आइपुग्दाखेरि बिचौलिया मोटाउने, किसानको चाहिँ लागत पनि नउठ्ने समस्या छ, बिचौलिया चाहिँ मोटाको मोटाइ गर्ने समस्या छ।
हजुर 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 हजुर
अब तपाईँहरूको एप्लिकेसन प्रयोग गरिसकेपछि एउटा किसानले उत्पादन गरेको तरकारी बजारसम्म ल्याउँदाखेरि त्यो किसानले के पाउँछ?
हजुर हजुर हजुर। किसानले उहाँहरूले चाहिँ हामीले कसरी यसलाई चाहिँ कनेक्ट गराएका छौँ भने हामीसँग धेरैभन्दा धेरै व्यवसायीहरू कनेक्टेड हुनुहुन्छ होइन। अघि मैले एउटा वर्ड बोलेको थिएँ, वान स्टप सल्युसन भनेर होइन। कतिपय व्यवसायीहरूले पनि यस्तो खालको प्लेटफर्म पाइराख्नु भएको छैन होइन। भने पछाडि हामीले चाहिँ धेरै व्यवसायीहरूलाई चाहिँ हामीले स्टिल अहिले पनि मोर देन 1000 व्यवसायीहरू हामीसँग कनेक्टेड हुनुहुन्छ होइन। त्यो फुडको हुनसकोस् होइन, खाद्यान्नको ओभरअल व्यवसायहरू, पशुको व्यवसायहरू हामीसँग कनेक्टेड हुनुहुन्छ होइन। जब किसानले आफ्नो एप्लिकेसनबाट आफ्नो प्रोडक्ट सेल्सको लागि राख्छ होइन, त्यो भनेको कस्तो भने कुनै एउटा ठाउँमा होइन, कुनै एउटा ठाउँमा चाहिँ तराईको कुनै एउटा एरियामा चाहिँ त्यहाँनिर 200 टन आलु उत्पादन हुँदैछ भने होइन, किसानले चाहिँ अब उसले आफ्नो एप्लिकेसनबाट चाहिँ के राख्न सक्छ भने उसको आफ्नो उत्पादन होइन, के राख्न सक्छ उसले आफ्नो उत्पादन, मेरो 2 टन आलु यो ठाउँमा यो जातको आलु होइन, यो जातको आलु चाहिँ उपलब्ध छ भनेर उसले चाहिँ एप्लिकेसनबाट राख्न पाउँछ। र त्यो म्यासेज चाहिँ हामीसँग कनेक्टेड ओभरअल व्यवसायीहरूलाई चाहिँ के जान्छ भने म्यासेज र मेल जान्छ। मतलब उहाँहरूले एप्लिकेसन राख्नुहुन्छ भनेको उहाँहरूले चाहिँ आफ्नो प्रोडक्ट सेल्समा राख्नुहुन्छ, सेलमा राख्नुहुन्छ र हाम्रो व्यवसायीले चाहिँ के पाउँछ भने त्यसको इन्फर्मेसन हाम्रो व्यवसायीले पाउनुहुन्छ, सिस्टममा कनेक्टेड व्यवसायीले पाउनुहुन्छ। अब भने पछाडि के भयो भने अब हामी यहाँनिर पुल भयौँ, हाम्रो सिस्टम पुल भयो होइन, र उहाँहरू चाहिँ अब एकअर्कासँग कनेक्टेड हुनुहुन्छ र त्यसको बिचको जुन बिचौलिया, अघि हजुरले भन्नुभयो बिचौलियाको जुन हामीलाई अहिले भएको मेन प्रब्लम, नेपाल सरकारले पनि यो प्रब्लम एकदमै धेरै फेस गरिरहेछ होइन। हाम्रो किसानले 2 रुपियाँमा बेचिरहेछ, हामी यहाँ 100 रुपियाँमा खाइरहेछौँ होइन। यो बिचौलियाको प्रब्लम, यसको चाहिँ सल्युसन हुनसक्छ र सल्युसन हुन्छ। व्यवसाय डाइरेक्ट कनेक्टेड हुनुभयो किसानसँग होइन। एकछिनको लागि किसानले चाहिँ 2 टन आलु इच केजी चाहिँ 20 रुपियाँमा चाहिँ उपलब्ध छ भन्यो भने अब हामीसँग के पायो, व्यवसायीले 20 रुपियाँमा त्यो आलु पायो होइन। भने पछाडि के पायो भने अब त्यही आलु चाहिँ अब कसैले 21मा बेचेको हुनसक्छ बा 19मा बेचेको हुनसक्छ, भनेपछि 19, 20, 21, 22 एउटा सेलिङ रेन्ज भयो किसानको तर्फबाट। जस्तै व्यवसायको तर्फबाट पनि के भयो भने उसले अप्सन पायो नि त, 19, 20, 21, 22मा उसले के पायो, किन्न पायो। भनेपछि बिडिङ प्रोसेसमा चाहिँ छानेर उसले आफ्नो रिक्वायरमेन्ट अनुसार व्यवसायले चाहिँ के गर्न सक्छ भने सिस्टमबाटै होइन, हामीबाट नै के पायो भने डाइरेक्ट किसानबाट नै भनौँ प्रोडक्ट चाहिँ किन्न पायो। भने पछाडि बिचौलियाको
भनेको कनेक्ट किसान एप्लिकेसन प्रयोग गर्ने आम किसानहरूले चाहिँ आफूले 50 किलो आलु बेचेको छ भने 50 किलोकै पैसा पायो, बिचमा बिचौलियाले खान पाएन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि त यसमा किसानहरू झन् आकर्षित भएको छन् होला, के छ?
हजुर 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 हजुर। मैले भने अघि हजुरलाई, हामीले जति पनि किसानहरूसँग हामीले फिडब्याक लिएका छौँ र जति पनि किसानहरू हामीसँग इङ्गेज हुनुभएको छ एकदमै ह्याप्पी हुनुहुन्छ। रिजन यही नै हो होइन। अहिले हामी सबैले नेपाल सरकारले हामी सबैले फेस गर्नु, किसानले फेस गरेको प्रब्लमै बजारको प्रब्लम होइन। बजार नै अब हामीले देखेका छौँ कतिपय कति दुधहरू रोडमा फालिएका छन् होइन, कतिपय टमाटर चाहिँ 2 रुपियाँमा पनि बिकेन भनेर किसानहरूले चाहिँ त्यत्रो आन्दोलन भएको थियो लास्ट टाइम पनि। र हामी सँगसँगै के खाएका छौँ भने इन्डियाको टमाटर सँगसँगै खाइरहेका छौँ के होइन, भनेको हामीसँग छ तर हामीले फालिरहेछौँ होइन, अनि इन्डियाबाट ल्याएर हामीले खाइरहेछौँ भने पछाडि यसको डाटाबेस नभएको हो नि त होइन, कहाँ कति डिमान्ड छ र कहाँ कति चाहिँ उत्पादन भएको छ भनेको त्यो किसिमको डाटाबेस नभएको हो नि त। अनि भने पछाडि यहाँ आए पछाडि चाहिँ अब हामीले यही नै चिज चाहिँ मेन्टेन गर्न खोजेको।
अब सरकारी निकायमा अहिले पनि कागजपत्र फाइल बुझाउनुपर्छ।
हजुर हजुर
प्रविधिमा धेरै अहिले पनि अब्बल भइसकेका छैनन् हाम्रा सरकारी कार्यालयहरू।
हजुर
अब किसानले एप्लिकेसन प्रयोग गर्ने, अब एउटा अनुदान माग्दाखेरि पनि फारम भर्नुपर्ने, निवेदन दिनुपर्ने बाध्यता त अहिले पनि छ नि।
हजुर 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 हजुर
यसलाई कसरी समाधान गर्छ तपाईँहरूको एप्लिकेसनले?
हजुर। हाम्रो एप्लिकेसनले चाहिँ यो चिजमा चाहिँ कसरी जब म्युनिसिपालिटीसँग हाम्रो एक खालको जब सिस्टमले चाहिँ म्युनिसिपालिटीले ओनरसिप लिन्छ होइन, त्यस पछाडि चाहिँ हामीले अघि भनेको जस्तै डाटा राख्ने सिस्टम राखेका छौँ एउटा होइन, जसमा भए पछाडि अब हाम्रो किसानलाई एकचोटि हाम्रो म्युनिसिपालिटीले चिने पछाडि त्यस पछाडि फेरि ऊ त्यो किसानलाई चिन्नु परेन, उसले कुनै पनि डकुमेन्ट बोक्नु परेन होइन। त्यस पछाडि अब स्वस्फूर्त हामीले जसरी ब्याङ्किङमा केवाइसी अपडेट गरिसकेपछि हामीले सबै किसिमको कारोबार गर्न पाउँछौँ, त्यही नै सिस्टममा चाहिँ किसानले चाहिँ उसले आफ्नो लिने सेवाहरू, चाहे अनुदान माग गर्ने कुरामा होस् होइन, चाहे उसले आफ्नो फार्महरू दर्ता गर्ने कुरामा होस् होइन, अरू जुनसुकै सेवा म्युनिसिपालिटीसँगको सेवामा चाहिँ बिना कुनै डकुमेन्ट सिस्टमबाट चाहिँ एप्लिकेसन दिन सक्छ र सेवा चाहिँ म्युनिसिपालिटीले सिस्टमबाटै दिन पनि सक्छ र पालिका किसानहरूले चाहिँ पालिका अन्तर्गतको किसानहरूले चाहिँ त्यो सेवा सुविधा लिन पनि सक्नुहुन्छ।
अब कनेक्ट किसान एप्लिकेसन 6वटा पालिकाले अवलम्बन गरेका छन्।
हजुर हजुर
त्यहाँका जनप्रतिनिधि कर्मचारीको प्रतिक्रिया के छ?
हजुर। उहाँहरूको प्रतिक्रिया राम्रो छ, राम्रो छ होइन। अब कस्तो भन्दा हामीले यसको म्यानेजमेन्टको लागि एउटा कुनै पनि प्रोडक्ट बजारमा लगिराख्दा र त्यसको एउटा टाइम लाग्छ होइन, त्यसको रिजल्ट आउनको लागि र त्यो साँच्चै सबैले फिल गर्नको लागि एउटा टाइम फ्रेम चाहिन्छ होइन, एउटा 6 महिना 10 1 वर्षको टाइम फ्रेम चाहिन्छ होइन। अब त्यही चरणमा हामी भएको भएर अहिलेसम्मको स्ट्याटसमा चाहिँ उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ, किनभने म्युनिसिपालिटीलाई एकदमै स्ट्रेस केमा डाटा नहुँदा होइन, किसानको पनि डाटा छैन, अनुदान दिनु परेको छ, ट्रेनिङ दिनु परेको छ होइन। अहिले पनि के को लागि एउटाको चिजको लागि मकैको लागि ट्रेनिङ दिनु परेको छ, नेक्स्ट इयर पनि त्यही मकैको लागि ट्रेनिङ दिनु परेको छ, किनभने हामीसँग अप्सनै छैन होइन, हामीले त्यसलाई त कहीँ राखेका छैनौँ र किसानसँग पुर्याएकै छैनौँ। रिपिटेडली त्यही चिज दिनुपर्ने छ, अनुदान पनि त्यसरी नै दिनुपर्ने छ। भनेको ओभरअल सेवाहरू म्युनिसिपालिटीले किसानलाई पुर्याउनु परेको छ, त्यो कुरामा एकदमै डेडिकेट छ नेपाल सरकार होइन। तर के भइदिएको के छ भने सानो पैसा छ, थोरै पैसा छ, एकचोटि चाहिँ त्यसले एकैचोटि सबैलाई पुर्याउन सकेको छैन, त्यसमा रिपिटेसन हुने र डुप्लिकेसन हुने प्रब्लम एकदमै भयो क्या होइन। किन भयो भने डाटाबेस नभएर भयो। त्यसपछि त्यसले चाहिँ के यो सिस्टमले चाहिँ एउटा राम्रो काम के गरिदिन्छ भन्दा अब कुनै पनि इन्डिभिजुअल सबै किसानको चाहिँ उसको नाम, उसको डिटेल, उसको बालीको अवस्था, उसको पशुको अवस्था सँगै उसले कतिवटा सेवा लियो त म्युनिसिपालिटीबाट होइन, कतिवटा अनुदान लियो त उसले होइन, कतिवटा ट्रेनिङ लियो त, के केमा लियो त, त्यसको चाहिँ रिजल्ट के आयो त, सहितको चाहिँ त्यो रिपोर्ट म्युनिसिपालिटीसँग हुने भएको भएर यो चिजको लागि जसले गर्दा म्युनिसिपालिटी पारदर्शी हुनलाई सपोर्ट गर्यो नि त होइन। सो यो सबै रिजनले चाहिँ सबैजना धेरै नै खुसी हुनुहुन्छ र उहाँहरू काम गरिरहनु भएको छ।
भनेको अब यो एप्लिकेसन मार्फत पशुपालक किसानले पनि लाभ लिन पाउँछन्।
हजुर हजुर हजुर
पशुपालन गर्ने किसानहरूले पनि एप्लिकेसन हेऱ्यो भने सहजै रूपमा आफूले आफ्ना समस्या पनि समाधान गर्न सक्छ।
हजुर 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 हजुर। हामीले कृषि भनिरहँदा कृषि, पशु र मत्स्य यो हाम्रो यही ग्रुपलाई नै हुने गरी चाहिँ ओभरअल तिनै सेक्टरले चाहिँ सेवा सुविधा अथवा पङ्क्षी पनि, पशु, पङ्क्षी होइन, मत्स्य र कृषि, यो चारवटै वर्गको जसले उत्पादन गर्नुभएको छ किसान र यसलाई योसँग कनेक्टेड अरू एजेन्सी होइन, गभर्मेन्ट सबैले चाहिँ शाखाले, रिलेटेड शाखाले चाहिँ यसको सेवा सुविधा लिन सक्नुहुन्छ।
अब झन्डै एक वर्ष भयो तपाईँहरूले यो कनेक्ट किसान एप्लिकेसन प्रयोगमा ल्याउनु भएको। अहिले 6वटा पालिकाले अवलम्बन गरेका छन्।
हजुर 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 हजुर
अब आगामी योजना के छ तपाईँहरूको?
हजुर।
आगामी योजना चाहिँ हाम्रो चाहिँ कस्तो छ भने किसानले चाहिँ प्लेटफर्म चलाओस् होइन, किसानको निडलाई चाहिँ हामीले फुलफिल गर्न सकौँ होइन। भनेको किसानले आफ्नो उत्पादनलाई सिस्टमको थ्रुले चाहिँ आफ्नो उत्पादनलाई बढाओस् होइन। भनेको विभिन्न प्रविधिहरू छन् नि त होइन, जसको चाहिँ कतिपय कुराहरू थाहा नै छैन हाम्रो किसानहरूलाई होइन। जस्तै अहिले नै पनि उत्पादनकै क्रममा पनि यस्तै टिस्यु कल्चर प्रविधि छ एउटा होइन, विभिन्न हाम्रो चाहिँ टेक्नोलोजीहरू छ, बिउ उन्नत जातको बिउको कुरा छ, बिरुवाको कुरा छ, अहिले कौशी खेतीको यत्रो कुराहरू छ होइन। हामीले चाहिँ यसलाई एउटा अभियानकै रूपमा हामीले चलाइरहेका छौँ, गर्न खोजिरहेका छौँ। भने पछाडि यो ओभरअल जति पनि जसको लागि चाहिँ हामीले एउटा वान स्टप सोल्युसन बनाउने प्रयास गरेका छौँ होइन, यो चाहिँ सबै किसानसँग पुगोस् र किसानहरूले चाहिँ यो सिस्टमको लाभ लिने गरी चाहिँ हामी एउटा चाहिँ अभियानमा छौँ। र यही अभियानमा चाहिँ हामीले लगभग 200 भन्दा बढी पालिकासँग हामीले सिस्टमको बारेमा डेमोन्स्ट्रेसन पनि गरिसकेका छौँ होइन, र यो सिस्टमको बारेमा चाहिँ जानकारी गरिसकेका छौँ। र धेरैवटा हामीले अघि मैले भनेको जस्तै विभिन्न चरणमा चाहिँ हामीले किसानसँग इन्टरभ्यू पनि लिएका छौँ, सर्वे अब फर्दर यसमा के प्लस गर्न सकिन्छ जसले गर्दा चाहिँ किसानलाई अझै कुनै पनि किसिमको ग्याप नरहोस् होइन, जुन ग्याप फुलफिल गर्न हामी लागिरहेका छौँ यो ग्याप चाहिँ कहीँनिर पनि नरहोस् भनेर चाहिँ विभिन्न किसिमको सर्वेहरू, क्याम्पेनहरू होइन चाहिँ हामीले अर्गनाइज गरिरहेका छौँ। र यसलाई चाहिँ हामीले 100भन्दा प्लस पालिकामा र ओभरअल धेरैभन्दा धेरै किसानसम्म पुग्ने र चाहिँ पुग्ने अभियानमा चाहिँ हामी लागेका छौँ।
अब कनेक्ट किसान एप्लिकेसन प्रयोग गर्ने नुवाकोटको बेलकोट गढीका किसानले पाउने सेवा सुविधा र प्रयोग नगर्ने विदुर नगरपालिकाका किसानले पाउने सेवा सुविधामा कस्तो अन्तर छ यसको?
हजुर हजुर हजुर। हामीले चाहिँ सबै प्लेटफर्म सबै वर्गको लागि सबै क्षेत्रको लागि हुने गरी चाहिँ सिस्टम बनाएको हो होइन। त्यसमा भनेको जस्तै विदुरको नगरपालिकाको कुनै पनि किसानले एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने उहाँहरूले हामीसँग भएका केही धेरै मोडलहरू युज गर्न पाउनुहुन्छ होइन। जस्तै उहाँले माटोको टेस्ट गर्न पाउनुहुन्छ, उहाँले पशुको ज्ञान लिन पाउनुहुन्छ त्यहाँबाट होइन, उहाँले बालीको ज्ञान लिन पाउनुहुन्छ त्यहाँबाट, उहाँले त्यहाँबाट रोगको इन्फर्मेसन पाउनुहुन्छ, उहाँले कन्सल्टिङ सर्भिस त्यहाँबाट पाउनुहुन्छ होइन। उहाँले आवश्यकता पऱ्यो भने उहाँले ब्याङ्कको लागि चाहिने बिजनेस प्रपोजल हामीसँग लिन सक्नुहुन्छ जुन हामीसँग छ होइन। त्यस्तै उहाँले आफ्नो प्रोडक्ट सेल्स गर्न पाउनुहुन्छ, उहाँले आफूलाई चाहिने इन्स्ट्रुमेन्टहरू होइन, टेक्नोलोजी जस्तै विभिन्न किसिमका औजारहरू होइन, त्यस्तै मलहरू होइन, त्यस्तै बिउहरू हामीसँग किन्न पाउनुहुन्छ। तर के चाहिँ गर्न पाउनु हुँदैन भन्दा यस पालिकाबाट लिने सेवा सुविधा चाहिँ पाउनु हुँदैन होइन।
पालिकाबाट लिने सेवा सुविधा चाहिँ पाउनुहुन्न।
जस्तै बेलकोट गढले चाहिँ एप्लिकेसनबाट अनुदान माग गर्न सक्छ होइन, उहाँहरूले त्यहाँबाट सेवाको जति पनि म्युनिसिपालिटीले लिने सेवाहरू जस्तै सूचना दिएको हुनसक्छ, मेसेजहरू आएको हुनसक्छ होइन, विभिन्न ट्रेनिङको इन्फर्मेसनहरू हुनसक्छ, अप्लाई गर्न पाउँदैन होइन। विभिन्न कृषि पशुसँग रिलेटेड जति पनि सेवाहरू छ पालिकाले दिने सेवा चाहिँ त्यही जो पालिकाले चाहिँ हामीसँग ओनरसिप लिनुभएको छ उहाँहरूको त्यही पालिकाको किसानहरूले मात्रै पाउनुहुन्छ। बेलकोट गढीको किसानले चाहिँ त्यो चिज चाहिँ पाउनुहुँदैन, त्यो चिज चाहिँ एउटा ग्याप रहन्छ। हजुर
अब जलवायु परिवर्तनका कारणले कृषि उत्पादन घट्दै गएको छ भन्ने विभिन्न अध्ययन अनुसन्धानले देखाइसकेको छ।
हजुर हजुर
अब यो कनेक्ट किसानले जलवायु परिवर्तनसित जुझ्दै कृषि उत्पादन बढाउन कसरी किसानलाई सहजीकरण गरेको छ होला?
हजुर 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 हजुर। हामीले चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ जस्तै जैविक मल होइन, हाम्रो चाहिँ प्राङ्गारिक मल कसरी उत्पादन गर्ने, हामीले घरमै हाम्रो चाहिँ काठमाडौँ सिटी ओरिएन्टेड जुन हामी छौँ होइन, हामीले त्यो किसिमको कसरी वातावरण निर्माण गर्ने होइन, कौशी खेतीमा कसरी जोड दिने होइन, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ जसले चाहिँ टेक्नोलोजी होइन, जसले चाहिँ जसको टेक्नोलोजीको प्रयोगबाट चाहिँ हाम्रो पर्यावरणीय अर्को कुनै प्रब्लम नल्याओस् होइन, त्यो विविधतालाई चाहिँ स्थायित्व दिनको लागि सपोर्ट गर्ने पार्टहरूमा होइन, यो टेक्नोलोजीले अनि यहाँ पाउने मटेरियलले, रिडिङ मटेरियलले, रेगुलर टिप्सले होइन, यहाँसँगको हाम्रो हामीसँग जोडिनु भएको चाहिँ एक्सपर्टहरूको राय सल्लाहले यो विभिन्न विभिन्न माध्यमबाट चाहिँ हामीले त्यो चिजमा पनि सँगै प्यारलली लाने प्रयास गरेका छौँ।
भनेको तपाईँहरूले कृषिसित सरोकार राख्ने विज्ञहरू पनि राख्नु भएको छ, उहाँहरू मार्फत किसानमा पुग्नुहुन्छ।
हजुर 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 हजुर
भनेको एउटा किसानले तपाईँहरूले आफ्ना समस्या राख्यो भने उसलाई टेलिफोनमै जानकारी गराउनुहुन्छ कि त्यहाँ किसानको खेतबारीमै पुग्नुहुन्छ?
हजुर। टेलिफोनमै फर्स्टमा हाम्रो कुरा टेलिफोनमै हामीले उहाँहरूलाई जोड्छौँ होइन। त्यस पछाडि रिक्वायरमेन्टको आधारमा होइन, कतिपय प्रब्लमहरू चाहिँ फोनबाट पनि हुन्छन्, कतिपय प्रब्लमहरू चाहिँ फिजिकली भिजिट पनि गर्नुपर्ने हुन्छ। सो अब त्यो चिज चाहिँ रिलेटेड उहाँहरूको कन्भर्सेसनबाट र रिक्वायरमेन्टको आधारमा चाहिँ तय हुन्छ र त्यसको व्यवस्थापन दुइटै सर्भिसको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। त्यो फोन कल्सबाट पनि हुनसक्छ, हामी त सकभर त किसानले आफै नै एप्लिकेसनबाट चाहिँ एन्सर पाओस्, च्याट गरेर एन्सर पाओस् भन्ने त्यो टेक्नोलोजीको त्यसको लागि हामी हिँडिरहेछौँ होइन। भने पछाडि त्यत्रो ठुलो दुःख किसानले पाउनु हुँदैन होइन। सर्ट सेकेन्डमै चाहिँ किसानले चाहिँ कुनै पनि चिजको सल्युसन पाउनुपर्छ र कुनै पनि किसिमको प्रब्लम किसानलाई हुनु हुँदैन भनेर हामीले यो टेक्नोलोजीमा काम गरेका हौँ होइन। त्यो यही बिचमा पनि आउने समस्यामा चाहिँ हामीले सकभर उहाँहरूलाई जसरी उहाँहरूको रिक्वायरमेन्ट रहन्छ त्यसको आधारमा उहाँहरूलाई सजिलो हुने गरी उहाँहरूको टाइममा उहाँले खोजेअनुसारको सेवा दिनको लागि चाहिँ यहाँ हामी रेडी छौँ।
अब कनेक्ट किसान मार्फत चाहिँ मौसमको पनि जानकारी पाइन्छ भन्नुभयो।
हजुर हजुर
एउटा किसानले भनेको खेती लाउँदै गर्दाखेरि होइन, बाली भित्र्याउने बेलामा भनेको कनेक्ट किसान एप्लिकेसन हेर्दाखेरि थाहा पाउँछ कसरी?
हजुर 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 हजुर। एप्लिकेसनमा एउटा मोडल छ हामीसँग होइन, जस्तो त्यहाँनिर चाहिँ उहाँहरू जब लगइन गर्नुहुन्छ, लगइन एकदमै सजिलै एउटा फोन मोबाइल नम्बरबाट चाहिँ उहाँहरू लगइन हुन्छ। एउटा सामान्य केवाइसी अपडेट गर्नुभयो भने उहाँहरू त्यहाँ त्यसको युजर रहन सक्नुभयो। जब उहाँहरूले चाहिँ सिस्टममा एप्लिकेसनमा छिर्नुहुन्छ, जस्तै हामीसँग भएका विभिन्न एप्लिकेसन जस्तै छ, एकदमै सजिलो छ होइन। हामीले चलाएको हामी सबैजना चाहिँ विभिन्न किसिमको एप्लिकेसनमा फ्यामिलियर छौँ होइन। सबैसँग हामी लगभग 50%सँग हामीसँग स्मार्टफोन छ होइन। त्यो एप्लिकेसनमा चाहिँ जानु भइसके पछाडि त्यो मध्येको विभिन्न मोडलहरूमा मध्येको चाहिँ अगाडि नै हाम्रो चाहिँ मौसम जानकारी भन्ने चाहिँ एउटा मोडल छ, जसमा क्लिक गर्नुभयो भने चाहिँ हाम्रो किसानले चाहिँ मौसमको बारेमा जानकारी लिन सक्नुहुन्छ।
भनेको अब आम किसानहरूलाई यहाँको यो कनेक्ट किसान एप्लिकेसन
हजुर हजुर
किन प्रयोग गर्ने?
हजुर। आम किसानहरूको लागि हाम्रो एप्लिकेसन चाहिँ यसको लागि प्रयोग गर्ने कि हामीले अघि भनेकै अनुसार हामीले चाहिँ उहाँहरूको निडमा, उहाँहरूको ग्यापमा बसेर चाहिँ हामीले यो सिस्टम बनाएका हौँ होइन। उहाँहरूको लागि यो सिस्टम बनाएका हौँ हामीले, किसान मैत्री सिस्टम हामीले बनाएका छौँ होइन।
किसान मैत्री सिस्टम।
उहाँहरूको ग्यापमै हामीले विभिन्न सर्वेहरू गरेर विभिन्न किसानहरूसँगको कन्भर्सेसनमा होइन, विभिन्न न्युजको चाहिँ कभरेजको आधारमा बसेर होइन हामीले यो सिस्टम बनाएको हुनाले हामीले चाहिँ उहाँहरूलाई चाहे त्यो इन्फर्मेसन बेसिसमा होस्, चाहे टेस्ट माटो टेस्टको बेसिसमा होस् होइन, चाहे कुनै पनि प्रब्लम पर्दा कन्सल्टिङ बेसिसमा होस् होइन, र चाहे उहाँहरूको प्रोडक्ट चाहिँ बजारमा सेल्स गर्ने बेसिसमा होस्, र त्यो बिचमा अरू उहाँलाई चाहिने उन्नत जातको बिउको कुराहरू होस्, मलको कुराहरू होस् होइन, अर्ग्यानिक मलको उत्पादनको कुराहरू होस्, त्यसमा जोड गर्ने कुराहरूमा होस् होइन, त्यसमा चाहिँ सँगसँगै औजारहरूको कुराहरूमा होस् होइन, त्यो सबै चाहिँ हाम्रो सिस्टमबाट चाहिँ उहाँहरूले पाउनुहुन्छ। भनेको औजार पनि हामीसँग उहाँहरूले किन्न पाउनुहुन्छ होइन, कुनै पनि जातका औजारहरू किन्न पाउनुहुन्छ, त्यो पनि कुन ठिक भन्ने कन्सल्टिङसहित किन्न पाउनुहुन्छ होइन। त्यस्तै मल हामीसँग लिन पाउनुभयो उहाँहरूले होइन, कुनै पनि अब बिउ बिजनहरू हामीसँग लिन पाउनुभयो होइन। उहाँहरूलाई अब प्रोडक्सनमा चाहिँ बालीलाई खेतलाई कसरी रेडी बनाउने र हाम्रो खेतमा के उत्पादन गर्यो भने चाहिँ डबल हुन्छ अथवा यो प्रोडक्सनमा चाहिँ यति ग्रोथ हुन्छ भन्ने किसिमको इन्फर्मेसन र त्यसको लागि चाहिने सपोर्टिभ पार्टहरू होइन, अघि मैले भनेअनुसार विभिन्न मोडलहरूले चाहिँ काम गर्छ र उहाँहरूको उत्पादनलाई चाहिँ बजारसम्म चाहिँ उहाँहरू आफै लान सक्नुहुन्छ र सही रेट पाउनुहुन्छ होइन। किनकि कालीमाटीको रेगुलर रेट चाहिँ सिस्टममै अपडेट हुन्छ होइन। यदि म्युनिसिपालिटीले त्यसको ओनरसिप लियो भने स्थानीय रेट पालिकाले आफैले पनि राख्न पाउँछ होइन, जसको दुइटाको रेफरेन्समा चाहिँ हाम्रो किसानहरूले सही रेट पाउनुहुन्छ र बेच्न पाउनुहुन्छ। भनेपछि त्यो बजारमा जुन घरमा चाहिँ उत्पादन भएको चिज चाहिँ मैले बेच्न पाउँदिनँ कि होइन, ला मेरो यत्रो खर्च चाहिँ लगभग शून्य नै हुन्छ कि, मैले फाल्नै पर्छ कि भन्ने किसिमको प्रब्लमबाट चाहिँ उहाँहरूले चाहिँ ठुलो चाहिँ उहाँहरूले यो पाटोबाट चाहिँ उन्मुक्ति पाउनुहुन्छ। भनेको उहाँहरूले यो किसिमको तनाव चाहिँ हाम्रो सिस्टमको प्रयोगबाट चाहिँ हुँदैन। त्यही नै कारण चाहिँ हाम्रो किसानहरूले चाहिँ यो सिस्टम चलाउनुहुन्छ, जुन चाहिँ एकदमै इफेक्टिभ छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यो अहिले पनि कतिपय पालिकाहरूमा, मेरो पालिकामा कति उत्पादन हुन्छ, कति कृषिकर्ममा लागेका छन् होइन, त्यो कृषिकर्ममा लाग्दाखेरि उनीहरूलाई वर्षभरि खाना पुग्छ कि पुग्दैन भन्ने तथ्याङ्कै छैन।
हजुर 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 हजुर
भनेको यो एप्लिकेसन मार्फत तथ्याङ्क पनि राख्न सजिलो भयो पालिकाहरूलाई, होइन त?
हजुर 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 हजुर। यो एप्लिकेसन मार्फत चाहिँ किसानहरूको डाटा चाहिँ म्युनिसिपालिटीले राख्न सक्यो र त्यति डाटामा सँगसँगै उहाँहरूको अपडेट रेगुलर अनुदानको कुराहरू डाटा राख्न सक्यो होइन, सेवाको डाटा राख्न सक्यो, ट्रेनिङको डाटा राख्न सक्यो, ओभरअल डाटा राख्न सक्यो र जसले गर्दा चाहिँ भोलिको दिनमा रिपिटेसन र डुप्लिकेसन हुने प्रब्लम रहेन र चाहिँ हाम्रो किसानहरूले चाहिँ हाम्रो म्युनिसिपालिटीलाई चाहिँ पारदर्शी र धेरै धेरै धेरैजना किसानले चाहिँ भोलि यो प्लेटफर्मबाट चाहिँ सेवा पाउने गरी चाहिँ काम गर्न सक्छ।
तपाईँको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यमा आज हामीले कुरा गऱ्यौँ कृषि प्रविधिका विषयमा। अर्को साता नयाँ विषयका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।